यस्तो दामी चराको साउन्ड अनि यस्तो खोलाहरू है। अनि यो चिज चाहिँ मलाई क्या दामी लाग्यो क्या यो, होइन कस्तो मजाको राम्रो चिटिक्क परेको बस्ने ठाउँ है। फाइनल्ली प्लान्टहरू लियो होइन, घर चाहिँ यतै छ। अनि अब चाहिँ म निस्केको गिफ्ट दिएको छ भने नि अगाडि हेर्नु गिदी हुन्छ नि त, लाज हुन्छ नि त, अनि पर गएर हेर्नुहुन्छ होला नि तपाईँहरू पनि। यत्तिकै हेर्छु अहिले चाहिँ स्नेक प्लान्ट। यस्तो भयो मेरो चाहिँ पोजिसनमा यति। ल मैले चाहिँ भात सात खाना रेडी बनाइसकेँ। तरकारी कस्तो भयो त तरकारीको हालत। यो चाहिँ सबैलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियो। यो हो अब आज चाहिँ म उता पर जाँदैछु, जुत्ता सुत्ता लगाएर। अब छिटै उठ्यो, आज मेरो पर जाने काम छ। कता हो मेरो जुत्ता? अनि ए यहाँ रहेछ, लाउन खोजेको जुत्ता चाहिँ यो चाहिँ हो। ओहो बत्ती पनि मारेको छैन रहेछ। अनि आज चाहिँ मेरो इटरीबाट केही बिरुवाहरू आइरहेछ कि, अन्त लिनु जानुपर्ने हुन्छ। पल्लो गाउँमा ल्याइदिएको रहेछ, पठाइदिनु भएको रहेछ हाम्रो एउटा भान्जीले। अनि त्यसलाई चाहिँ रिसिभ गर्नु जाँदैछु। हिजो फोन गरेर त्यहाँनिर ल्याएको पठाइदिएको छु है मामा भन्दै हुनुहुन्थ्यो। अनि अब त्यो चाहिँ म के भइरहेछ यो ए अनि त्यही हो। अनि अब जुत्ता सुत्ता लगाएर मर्निङ वाक टाइपको पनि भयो अब मलाई होइन। ए बिरुवा मेरो पुरै ट्राइपड त भेटिहाल्छ, जुत्ता सुत्ता लगाएर निस्किहाल्ने हो। यो पुरै यहाँ मोजा त के भएको हो यो, लाउँदिनँ यो त, अर्को लाउँछु। कता हो आज चैते दसैँ हो, आज चैते दसैँ हो काका, टिका हो आज ठ्याक्कै।
नमस्कार छ भाइ, मेरो एउटा काम गरिदिनु है भाइ। यता आउनु पनि म भ्याइनँ, मेरो कपडा लानु न एउटा सिउनु। लुङ्गी छ, सर्ट छ, लुङ्गीहरू खिच्नु छ त।
अलिक छिटो छिटो निस्किनु पर्ने हुन्छ, न त पारिपट्टि अहिले यस्तो घाम लाग्छ, अलिक दिउँसो भएपछि म सल्ले गरेर आउनुपर्ने छ।
त कहाँ जाने अहिले?
हिँड्दै हिँड्दै जाने मर्निङ वाक।
दादा आउँछ नि त्यहाँ माथि।
बाइक त परामा के गर्ने अब, काँधमाथि राखेर लानु मिल्दैन, सक्दिनँ।
काम नहुने पो गर्छ यो त्यो घर अगाडि चाहिँ सफा गर्छ कहिले काहीँ। प्लास्टिकहरू टिपेर
सफा गर्नुपर्ने हुन्छ त्यो पनि। मैले पानी छर्काउँछु कहिलेकाहीँ, अलि उपर धुलो उडिरहेछ।
त्यहाँनिर एउटा
अनि यस्तो यस्तो छ। प्लान्टहरू लिनु जाने हो आज चाहिँ स्पेसल्ली म। ओहो कस्तो कस्तो छ प्लान्टहरू थाहा छैन मलाई। अब गएपछि तपाईँहरूलाई भरे कस्तो कस्तो मलाई प्लान्ट गिफ्ट आएको रहेछ आज तपाईँहरूलाई देखाइहाल्छु है त म। यहाँनिर अब यसो हल्का हुडी लाएर टक्कै होइन, दामी छ नि त। बिहानै हाम्रो मम्मीलाई खाना फेरि आमामा
यो चाहिँ
हाम्रो धनकुमार काकालाई यही लुङ्गी खेटाउने अरे। लुङ्गी त भक्कु रहेछ त हौ। अनि आमामा कहाँबाट आएको हो नि
माथिबाट आएको, विदेशबाट आएको।
मम्मी?
आउँछन्, मेरो साथीभाइले दिन्छन्।
यो कहाँबाट आएको यो कपडा चाहिँ? यो लुङ्गीहरू चाहिँ पुरा फोहोर न फोहोर यहाँ रहेछ नि त। अनि माथि
निकालेको।
ल त्यही हो। अब चाहिँ म चाहिँ हिँड्नुपर्ने हुन्छ भरे आएर। अनि अब मैले पटिङहरू पनि गर्छु त्यो प्लान्टहरूलाई। ए म त अब मेरो घर चाहिँ यो है गाइस, यता छ। लगभग मलाई कति लाग्छ हौ, आधी घन्टा 45 मिनट जस्तो लाग्छ होला। पारी जानुपर्ने छ लाग्छ होला, र पनि म जान्छु। म पहिला अस्तितिर चाहिँ मर्निङ वाक गर्दै ऊ त्यो पारी डाँडा पुग्थेँ, ऊ त्यहाँ रोटै रोड, त्यहाँदेखि उतापट्टि हो क्या घर चाहिँ, म अहिले जाँदै गरेको ठाउँ। अनि यो मैले रोपेको अम्लिसो थियो, अब यो अम्लिसो पनि काट्नुपर्ने भएको छ, काट्नु पऱ्यो भन्दा भन्दै भन्दा भन्दै सुक्नु लागिसक्यो अरे।
भरे चाहिँ आएर, भरे होइन भोलि कहिले काट्छु म, सट्टा पारिहाल्नु पऱ्यो यसलाई। अनि गाइस अहिले चाहिँ पुरै गाउँमा किम्बु पाक्ने बेला भएको छ क्या। हेर्नु न यस्तो दामी पाकिरहेको छ किम्बु, हेर्नु त है किम्बुहरू कसले खानु भएको छ है यस किम्बुहरू। हामी चाहिँ पहिला बच्चामा अति धेरै खान्थ्यौँ, अहिले यसपालि चाहिँ खाएको छैन, अझै पनि खान्छु म। भरे भोलितिर आएर यसलाई बजाउनु पर्छ यो किम्बुलाई। त्यही हो गाउँतिरको रमाइलो यस्तै छ। बिहानै कति बज्यो अहिले, त्यही हो। अब म जाँदैछु, हेर्नु होला उता पुगेर प्लान्ट कति छ देखाउँछु। स्टे ट्युन है त। ठ्याक यस्तो दामी चराको साउन्ड अनि यस्तो खोलाहरू है, मजाको छ नि दामी साउन्डहरू क्या, बिहान बिहानै सुन्नु पाइन्छ क्या चराको साउन्डहरू चाहिँ दामी दामी। अझै खोलाहरूतिर त कस्तो धेरै चराहरू हुन्छ नि त, थरी थरीको चराहरू कराउँछ क्या। पुरा अहिले गाउँघर पुरै यो जङ्गलहरू पुरै के भन्छ त्यो एकदमै हुन्छ नि साङ्गीतिकमय भएको छ क्या पुरै। अझ भोलि जस्तो चराहरू चाहिँ अरू अरू सिजनमा कराउँदैन क्या। अहिले काफल पाकोहरू बिउ छरहरू अब आउँछ। बाटो चाहिँ पुरै बिग्रेको है, यहाँ मासतिर घरहरू पनि छ, घर पनि झन् झनै झारेको थियो, रोटेको खासमा यो चाहिँ। अनि अलिक यो घरको जोखिम भएर अनि यो अलिक सोरी पनि रहेको छैन, नत्र बाइकमै आउन पनि सकिन्थ्यो। यो मजाले पहिरो लडेको छ क्या, डेन्जर। त्यही भएर चाहिँ साधनहरू आवत जावत गर्दैन। कस्तो डेन्जर मासतिर, यो मासतिर घर छ नि त, उता मासतिर हो यो घरै झर्नु लागेको छ नि त। बर्खा बेलामा त झन् यो यहाँ त है टेन्सन हुन्छ नि त घरवालाहरूलाई त, घर धनीवालाहरूलाई सुत्न सक्दैन राति, कति बेला हो कति बेला। अनि यस यो काम पनि अब यो हटाएर ग्यामिङ बक्स लाउने भन्ने कुरोहरू पनि छ होइन योजनाहरू चाहिँ, तर कहिले आउँछ यो। पहिला त यो सबै सोर्नु पऱ्यो नि त होइन, सोरेर टक्क बाटो निकाल्नु पऱ्यो, अनि मात्र चाहिँ जाली लाउन सकिन्छ। हाम्रो गाउँ चाहिँ ऊ त्यो है फाइनली पार्टी देखिरहेको छ। म यहाँ आइपुगिसकेँ, टाढा आइसकेँ म। ऊ त्यो घर हो हाम्रो, त्यहीँबाट त आइपुगेको म। त्यहाँनिर मृग, ऊ मृग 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 हाँक्यो हाँक्यो हाँक्यो, कुदो कुदो कुदो। दामी दुधकोसीको भ्यू देखिन्छ। अनि यता छ हाम्रो गाउँ, ऊ त्यहाँ भइहाल्यो। अघि मैले पारिबाट देखाएको यो बाटो ठ्याक्कै त्यहाँनिरै आइपुगेँ म। हिँड्दा हिँड्दा गर्मी गर्मी भइसक्यो, घाम पनि निस्किनु लागेको छ त्यहाँबाट। बिहान उठेर हिँड्नु चाहिँ फेरि एकदम फ्रेस हुन्छ क्या। त्यो त मलाई अनुभव थाहा छ कि, एकदम अनुभव पनि गरेको छु, तर उठ्नै अल्छी लाग्छ क्या। यो ठाउँ चाहिँ पहिला पहिला मर्निङ वाक गर्न आउँदाखेरि बस्ने ठाउँ हो। मेरो पुकुसँगको भिडियो पनि छ यहाँ, हेर्नु होला, सही देख्छ तर यहाँबाट भ्यू चाहिँ। अनि अझै यहाँबाट राम्रो भ्यू देख्नलाई चाहिँ यो हरियाली सिजन छ भने चाहिँ कस्तो दामी देख्छ है। सल्ले भन्ने ठाउँमा म आइपुगिसकेँ है। अनि यो चिज चाहिँ मलाई क्या दामी लाग्यो क्या, यो हेर्नु कस्तो मजाको राम्रो चिटिक्क परेको बस्ने ठाउँ है। अनि यहाँ छ बोर्ड लेखिदिनु भएको रहेछ, यो बोर्ड लेखेर एकदम झन् राम्रो गर्नुभएछ। अनि यहाँ छ यो यस्तरी उँभो गयो भने असिलहरूको पुग्छ है। अनि म आएको चाहिँ यताबाट र यसै डुम्रे अनि एउटा ओह्रालो गयो भने चाहिँ दुधकोसी पुग्छ। यसको लागि पनि अब हाम्रो सौजन्य डाँडाघरे परिवारलाई एकदमै हृदयदेखि धन्यवाद। त्यो राम्रो बनाउनु भएको छ यो बस्नको लागि है, मजाको छ नि, यस राम्रो छ यो, पछिसम्म टिक्छ पनि, हेर्दा पनि चुरिक्क परेको, मान्छेलाई सेवा सुविधा टक्क सजिलो हुने त्योभन्दा भएपछि राम्रो लाग्यो। जस यसरी यसरी गाउँघरतिर यसरी यसरी बोर्डहरू अनि यस्तरी बस्ने ठाउँहरू बनायो भने कति राम्रो हुन्छ। अनि हेर्दा पनि सबै समाज जस्तो देख्छ होइन, तर सबै समाजले नै बनाउने हो, बनाउनु जस्तो असभ्य भएको ठाउँमा बस त्यस्तो बन्दैन यस्तो फेरि। अनि सजिलो हुन्छ क्या त्यस्तो बोर्डहरू बनायो भने, गएर त्यो त्यसरी बस्ने ठाउँहरू बनायो भने ठाउँ ठाउँमा होइन टक्क। फाइनली यहाँ आएर चिया खाँदै गरेको अवस्था छ अहिले, टक्क लगाएर होइन। के गरेको भन्नुहुन्छ होला फेरि अरू अरू मान्छेहरूले, त्यही भएर अलिक लाज पनि लाग्छ क्या मलाई फेरि। चिया खाँदै गरेको यहीँ। फाइनल्ली प्लान्टहरू लियो होइन, घर चाहिँ यतै छ। अनि अब चाहिँ म निस्केको पर गएर हेर्नुपर्छ ल यो अहिले नजिकमा हेर्दाखेरि लाज हुन्छ कि पर डाँडामा गएर। म कम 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 स्याल छु म पनि, तपाईँहरूले पनि त्यस्तै गर्नुहुन्छ होला। कसै कसैले के के गिफ्ट दिएको छ भने नि अगाडि हेर्नु गिदी हुन्छ नि त, लाज हुन्छ नि त, अनि पर गएर हेर्नुहुन्छ होला नि तपाईँहरू पनि। त्यस्तै हुन्छ सबैलाई, लिटरली यो चाहिँ सबैलाई हुन्छ क्या, यो चाहिँ कसैले नढाँट्दा पनि हुन्छ। यो चौतारामा बसेर हेर्नुपर्ने हुन्छ हामीले यो बिरुवाहरू कस्तो कस्तो छ होइन। ओम्मा थुलुङ राई। अब हेरौँ है यहाँनिर यत्तिकै हेर्छु अहिले चाहिँ। स्नेक प्लान्ट, सानो खालको स्नेक प्लान्ट हो यो, यो पनि छ, यो रहेछ राम्रो होइन। क्याक्टस पनि रहेछ भित्रभित्र, ए मजा मजाको रहेछ प्लान्टहरू। Oh my god, I loved it, loved it, loved it, loved it. ए सही हो। ल यतिलाई अब मेरो काम चाहिँ अनि अब यिनीहरूलाई पटिङ गर्ने हुन्छ। घरमा पनि पटिङ गर्नु बाँकी नै छ क्या, धेरैवटा प्लान्टहरू छ, घरमा पनि पटिङ गर्नु बाँकी नै छ। अब यिनीहरूलाई पनि पटिङ गर्नुपर्ने हुन्छ गएर। आजको मेरो भ्लग चाहिँ प्लान्टहरू पटिङ गरेकै हुनेछ स्पेसल आजको चाहिँ है। अब के गर्ने होइन, मेरो कामै त्यही हो। धेरै म प्लान्टहरू मैले कलेक्सन गरेको तपाईँहरूले अरू भिडियोहरूमा पनि, अगाडिको भिडियोहरूमा पनि देख्नु भएको छ होला। एकदमै धेरै प्लान्ट लभर मान्छे हो म। अब त धेरै नै भइसक्यो यार, प्लान्टहरू पनि राख्ने ठाउँ छैन, पुरै जङ्गल भइसक्यो। अब कलेक्सन अब प्लान्ट्सको आइटमहरू पनि क्या अब प्रायः सबै छ क्या मसँग। अब इन्डोरहरू त अब एक दुईवटा नहोला, तर अरू त धेरै नै छ क्या मसँग। त्यही हो। ल हजुर,
उत्तमको आमाकोमा।
र निम्तो मान्नु हिँड्नुभएको?
हजुर।
ए ल ठिक छ,
अहिले बाटो कहिले बनाउँछ त भाइ?
बाटो बनाउनु पर्छ अब काका,
हजुर।
अब बनाउनु पर्छ। कान त्यति राम्रो सुन्नुहुन्न है।
सुन्दिनँ म। कडा बोल्यो भने म त बिस्तारै बोलेको त के हो, तँलाई काट्छु भनेको कि के भनेको?
ठिक छ। फाइनली घर आइपुग्यो होइन। अनि यहाँ छ बिरुवाहरू। मेरो पटहरू पनि मैले अस्ति काठमाडौँ ल्याएर आएको छु, ल्याएको छु भन्दा पनि काठमाडौँ किनेको थिएँ, बिर्सेर आएको छु। अनि आइरहेको छ अहिले चाहिँ घरमा। अब त्यो पटहरूमा पटिङ गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई पटहरू देखाउँछु ल। मेरो अघि पनि देखाएँ क्या हो, बिर्सेँ क्या हो मैले। जुत्ता खोलौँ पहिला। I'll show you my pot. माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा। ल यस्तो छ पटहरू चाहिँ मेरो है। यसमा पटिङ मिलाएर गर्नुपर्ने हुन्छ। अब अरू अरू पनि छ क्या, मेरो अति धेरै कामहरू छ। अब यसलाई पटिङ गर्छु होइन। अनि अब मेरो ड्युटी खाना पनि बनाउनु पर्ने छ क्या। अब मिमी हुनुहुन्न नि त घरमा, अब खाना पनि बनाउनु पर्ने छ। अब यो कति बेला पटिङ गर्ने हो, पहिला पटिङ गरिसक्छु र खाना बनाउँछु जस्तो लागेको छ मलाई। त्यसो गर्दा चाहिँ राम्रो होला। पहिला खाजासाजा खाने हो, अलिकति के के हुन्छ टक्क पटिङ गर्ने अनि खाना बनाउने हो। ल त्यसो भए एउटा डन पर्ने हुन्छ। यो पुरै मेरो हात कालो भइसक्यो। यो पनि भयो डन। फाइनली पटिङहरू भइसकेको छ होइन, यस्तै भएको छ। अब यिनीहरूलाई चाहिँ यसलाई र यसलाई पटले पुगेन होइन, यसलाई पछि पट ल्याएर अलि एउटा अर्कैमा रोपिराख्छु। यो क्याक्टस के भएछ, अहिले पानी स्प्रेले हाल्नुपर्छ यसको माटोहरू। अब यसलाई सफा गर्नुपर्ने हुन्छ, यो गमलाहरू माथि लगेर सफा गर्छु म। अहिले यस्तो भयो मेरो चाहिँ, यो पट स्ट्यान्डमा यति भएको छन् पटहरू, के अरे उयोहरू फुल प्लान्टहरू दामी नै भयो है। है कस्तो लाग्यो त तपाईँहरूलाई? हेर्नुहोस् है ल, यस्तो यस्तो छ, यस्तो छ। अब यसलाई हल्का पानी दिनुपर्ने हुन्छ। प्लान्टहरू रोपिसक्यो होइन गाइस। अब चाहिँ भात तरकारी पकाउनु पर्ने हुन्छ। मम्मी कता जानुभएको छ हो, ढिलो भइसक्यो, के खाएको छैन, भोक लागिसक्यो मलाई। अनि यहाँ मासु छ अलिकति, हिजोको फ्रिजमा थियो, फ्रिजबाट निकालेर अब काट्ने हो। त्यहाँ निस्केर ए भात पसाएको थिएँ, के भइसकेको छ मेरो भात? Oh my god, oh my god, oh my god, पिरा आइसक्यो यस्तो। भात पाक्दैछ यहाँनिर। ओए लाइफ मैले देखाइरहन्छु। ल मैले चाहिँ भात सात खाना रेडी बनाइसकेँ। तरकारी कस्तो भयो त तरकारीको हालत? यो चाहिँ के भन्छ, राँगाको मासु विथ यो चाहिँ ऊ हो क्या, रक्सीसँगको राँगाको मासु, मिठै भयो होला। अब खाना खानुपर्ने हुन्छ, टक्क खाना खाने हो। अनि
अचार पनि लगाएको थिएँ।
12 बज्न लागिसक्यो, भोकले टुङ्लिङ भइसक्यो, केही खाएको छैन बिहानदेखि। अब तोड्ने हो। अनि कसलाई अब मेरो भ्लगहरू कस्तो कस्तो लाग्छ होइन, यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब हानिदिनुहोस्, अनि कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् है त। ल अब आजको भ्लग चाहिँ यतै हुनुहुन्छ। ल टक्क यहीँ आइसक्यो सबै मासु भात, अब मजा हुन्छ।